नेपालमा गृहयुद्धको खतरा, यस्तो छ हतियारको कथा। नेपालमा एकातिर गृहयुद्धको खतरा देखिएको छ भने अर्कोतिर विदेशी सेना भित्रिने जोखिम पनि बढेको छ। जेनजी आन्दोलनपछि नेपालमा विभिन्न खाले हतियारधारी समूहहरू जन्मने र ठूलो हिंसा हुन सक्ने खतरा बढेको छ। सशस्त्र समूहहरू जन्माउन सरकारमा बसेकाहरू नै लागि परेको कैयौँ सङ्केत मिलेको छ। भदौ 23 र 24 गते सुरक्षा निकायका करिब 1300 भन्दा धेरै बन्दुक लुटिएको छ। माओवादी जनयुद्धका बेला यति हतियार लुट्न वर्षौं लागेको थियो। 23 र 24 गते 1 लाख हाराहारीमा गोली लुटिएको छ। जेनजी आन्दोलनको 24 गतेका दिन विभिन्न ठाउँमा बन्दुक बोकेका कथित आन्दोलनकारीहरू देखिए। आन्दोलनमा तिब्बती पृथकतावादीहरूको पनि सक्रियता र संलग्नता भएको पुष्टि हुँदै गएको छ। यद्यपि नेपाली सेनाले 978 हतियार मात्र लुटिएको जानकारी दिएको छ। जेलबाट हजारौं कैदीबन्दी भागेका छन्। तिनीहरूमध्ये कैयौं पुनः अपराधमा संलग्न भएको पाइएको छ। नागरिक असन्तुष्टि झन बढेको छ। मुलुकमा राजनीतिक कमान्ड दह्रोसँग स्थापित भएको छैन। राजनीतिक शून्यताको अवस्था छ। जेनजीका नाममा सरकार संरक्षित गुण्डा दलहरूले ठगी, लुटपाट र आतंक मच्चाइरहेका छन्। नेपालको यस्तो अवस्था देखेर काठमाडौँमा रहेका विभिन्न कूटनीतिक नियोगहरूले नेपालमा सरकारी संरक्षणमै सशस्त्र समूहहरू उदाउने खतरा औल्याउँदै आफ्ना नागरिकहरूलाई सचेत गराइरहेका छन्। आगामी दिनमा नेपालमा सशस्त्र समूहहरू सरकारले नै जन्माउन सक्ने खतरा बिना आधार औल्याइएको होइन। जेनजी आन्दोलनको आवरणमा सुरक्षा निकायहरूको हतियार ठूलो सङ्ख्यामा लुटियो। त्यस्ता हतियार खोज्न गृहमन्त्रीले नै रोक लगाए। हतियारसहित पक्राउ परेकालाई कारवाही नगरी छाडियो। यस्ता कारणले नेपालमा चाँडै सशस्त्र समूहहरू जन्मने र त्यस्ता समूहहरूको आक्रमणले देश तहस नहस हुने चिन्ता बढेको छ। प्रचण्ड नेतृत्वको माओवादीले 2052 साल फागुन 1 गतेबाट जनयुद्ध थाल्यो। माओवादीले ससाना प्रहरी चौकीलाई निशाना बनाउन थाले। त्यस्ता चौकीहरूबाट हतियार लुट्न थाले। माओवादीले ठुला ठुला चौकी र जिल्ला प्रहरी कार्यालय समेत आक्रमण गर्न थाले। प्रहरीबाट लुटेको हतियारले नै शक्ति आर्जन गरेको भनेर माओवादीले प्रचार गर्यो। सत्य त्यो थिएन। प्रहरीबाट हतियार लुटेको भरमा त्यति व्यापक र ठुलो युद्ध गर्न सकिँदैन थियो। माओवादीलाई विदेशी सहयोग स्पष्ट रूपमा थियो। विदेशबाट हतियार र तालिम पाएको कुरा पछि माओवादी नेताहरूले नै स्वीकारे। देशभित्र हतियार लुट्टे जस्तो गर्ने, त्यही हतियारका भरमा लडाकु तयार पारेको देखाउने, त्यसपछि विदेशी हतियारको सहयोगमा देशभित्र वितण्ड मचाउने माओवादीको ट्याक्टिस फेरि पनि प्रयोग हुने शङ्का बढेको हो। सामान्यतः जेनजी युवाहरूले सुरक्षा निकायको हतियार लुट्दैनन्। उत्तेजनाका भरमा लुट्नेहरूले पनि पछि फिर्ता गरिसकेका छन्। तर लुटिएका हजारौं गोली र बन्दुकहरू अहिलेसम्म भेटिएका छैनन्। जेनजी आन्दोलनमा पवित्र भावनासाथ लागेका युवाले सुरक्षाकर्मीका हतियार लुकाएर राख्नुको कुनै अर्थ हुँदैन। कुनै खतरनाक उद्देश्य बोकेका समूह र त्यस्ता समूहका सदस्यले मात्र हतियार लुकाएर राख्न सक्छन्। सुरक्षा निकायका जानकारहरू भन्छन्, बन्दुक र गोली डरलाग्दो चिज हो। सामान्य युवा र किशोरहरूले बन्दुक र गोली लुटेर लगेका हुन् भनेर पत्याउन सकिन्न। कुनै ठुलो गिरोहका तालिम प्राप्त सदस्य वा पेसेवार अपराधीले मात्र बन्दुक लैजान सक्छन्। लुटिएका हतियार अहिले कहाँ छ? ठुलो प्रश्न उठेको छ। सिंहदरबार सहित देशका प्रमुख र संवेदनशील निकायमा सुनियोजित र सङ्गठित रूपमा आगजानी गरिएको प्रष्ट भइसकेको छ। नेपाल जलाएर ध्वस्त पार्न चाहने त्यस्तो समूहको हातमा नै सुरक्षा निकायको हतियार पुगेको शङ्का गरिएको छ। यस्तो शङ्कामा बलियो आधार पनि छ, किनभने 23 र 24 गतेको आन्दोलनमा जेनजी पुस्तालाई अगाडि सारेर पछाडिबाट सङ्गठित शक्तिले वितण्ड मचाएको प्रष्ट भइसकेको छ। जुन शक्तिले 23 र 24 गते त्यति ठुलो वितण्डा मचायो, त्यो शक्तिले हतियार लुटेन होला त? प्रश्न उठेको छ। त्यसरी वितण्ड मचाउने शक्तिले नै सुशीला कार्कीलाई प्रधानमन्त्री र ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाएको तथ्य खुलस्त भइसकेको छ। गृहमन्त्री ओम प्रकाशले तोडफोड र आगजानीको छानबिन नगर्ने, उनीहरूलाई पक्राउ नगर्ने, पक्राउ परेकालाई पनि छाड्ने आदेश दिएपछि स्थिति रहस्यमय भएको छ। गृहमन्त्रीले लुटिएको हतियारसहित पक्राउ पर्नेहरूलाई पनि कारबाही नगर्न आदेश दिएको सार्वजनिक भइसकेको छ। कैलालीमा दुईवटा पेस्तोलसहित 4 जना पक्राउ परे। उनीहरूको कनेक्सन शङ्कास्पद देखियो। प्रहरीले थप अनुसन्धानका लागि चारैजनालाई रातारात विमानबाट काठमाडौँ ल्यायो। उनीहरूबाट हतियार लुट्ने गिरोहका बारेमा उनीहरूबाट धेरै कुरा खुल्ने प्रहरीको अपेक्षा थियो। तर काठमाडौँका मेयर बालेन शाहको इच्छा र गृहमन्त्री ओमप्रकाश अर्यालले कडा दबाब दिएर उनीहरूलाई रिहा गर्न लगाउनुभयो।
कतिसम्म भने उनीहरूको बयान समेत नष्ट गर्न लगाइएको छ। गिरोहको पहिचान हुने अवस्थामा गृहमन्त्रीले नै छानबिन रोकेर उनीहरूलाई रिहा गर्न लगाएको किन? हतियार लुट्ने गिरोहको पहिचान होला कि भन्ने चिन्ता गृहमन्त्रीलाई किन? यस्ता प्रश्नको जवाफ गृहमन्त्रीबाट आउने लक्षण छैन। मनोबल गिरेको प्रहरीको मनोबल अझ गिराउन गृहमन्त्री आफै लागि परेको देखिएको छ। नयाँ सशस्त्र समूह जन्माउने र त्यस्तो समूह मार्फत शासन सत्ता हातमा लिने ओमप्रकाश र बालेनहरूको दाउ त होइन, प्रश्न उठेको छ। हतियारसहित पक्राउ परेकालाई छुटाउन काठमाडौँ महानगरका मेयर बालेन शाहको टिमले दबाब दिने गरेको छ। बालेनका कार्यकर्ता सुदन गुरुङ लगायतले प्रहरीलाई धम्क्याउँदै हतियार लुट्नेहरूलाई छुटाएको बुझिन्छ। बालेनको समूहले खास खास अभियुक्तलाई छुटाउन दबाब दिने गरेको छ, तर लहलहीमा लागेर वितण्डमा लागेका इनोसेन्टहरूलाई भने वास्ता गरेको छैन। लहलहीमा परेका युवाहरू फसेकोमा वास्ता नगरेर आफ्नो गिरोहका मानिसहरूलाई मात्र छुटाउन बालेन र सुदनको समूह किन लागिरहेको छ? प्रश्न उठिरहेको छ। बालेन सुदन समूहको सङ्गठित समूहका वितण्डकारीहरू अहिले कोही पनि प्रहरीको नियन्त्रणमा छैनन्। लहलहीमा लागेर लुटपाट गर्नेहरू मात्र प्रहरी नियन्त्रणमा परेका छन्। प्रहरीले लुटपाट र आगजानी गर्नेलाई पक्रन लगभग बन्द गरिसकेको छ। सङ्गठित गिरोहका सदस्य हो भने नपक्रिने प्रहरीको नीति जस्तै भएको बुझिन्छ। एक प्रहरी अधिकृतका अनुसार हतियार लुटपाट र आगजनीमा सङ्गठित समूहहरू नै लागेको प्रश्न भइसकेको छ। उनीहरूलाई पक्राउ गर्दा छाड्ने आदेश आउँछ, त्यसैले ट्यापे गजेडी र उरेन्ठेउला ठिटा पक्रेर प्रहरीले काम देखाउनु परेको छ। यस्तो अवस्थामा लुटेका हतियारहरू कहाँ छन् भन्ने प्रश्न ज्वलन्त बनेको छ। 24 गतेको आगजनीको षड्यन्त्र गर्नका लागि महिनौ तयारी गरिएको तथ्य सार्वजनिक भइसकेको छ। त्यति ठुलो षड्यन्त्र गर्ने गिरोहको हातमा हतियार परेपछि झन् कस्तो षड्यन्त्र गर्ला? यो प्रश्नले सुरक्षा निकायहरू चिन्तित छन्, तर सरकारको नेतृत्व गर्नेहरू खास गरी गृहमन्त्री ओमप्रकाश अर्याल पटक्कै चिन्तित नदेखिनु अनौठो भएको छ। देशका सामु यति ठुलो खतरा देखा पर्दा गृहमन्त्रीले अपराधी नपक्रिनु, हतियार नखोज्नु भनेर सुरक्षा निकायलाई दबाब दिनुले अनेकौं शङ्का जन्माएको छ।